नेताहरू घरमा बस्छन् र कार्यकर्ताहरूलाई क्रान्तिको निर्देशन दिन्छन्। कार्यकर्ताहरू घरबार छोडेर देश परदेश कुदिरहेका छन् र चन्दा उठाइरहेका छन्, नेताहरूलाई पठाइरहेका छन्। नेताहरू आफ्ना परिवारसँग मजाले बसेर सुखी सयल जिन्दगी जिइरहेका छन् र क्रान्तिका ठुला ठुला लफाजीहरू प्रस्तुत गरिरहेका छन्, वाक्यहरू फुटाइरहेका छन्, भनिरहेका छन् हामी जस्तो सच्चा क्रान्तिकारी कोही पनि छैन। तर एउटा कुरा याद गर्नुहोस्, तपाईँले किन क्रान्तिकारी पार्टीमा लाग्नुभएको? तपाईँको समस्या समाधान गर्नलाई हो भने ठिक छ, केही फरक परेन। तर तपाईँ साँच्चै नै सचेत भएर तपाईँका समस्या जस्ता समस्याहरू समाजमा अरू मान्छेहरू, आम मान्छेका पनि छन्, उनीहरूले त्यो समस्याको समाधान गर्न सक्दैनन् या समस्याको पहिचान गर्न सकिरहेका छैनन्, बोलिरहेका छैनन्। त्यसको निम्ति म विचार, सङ्गठन र आन्दोलनको मार्फत काम गर्न खोजिरहेको छु भनेर सोच्नु भएको छ भने तपाईँ सही हुनुहुन्छ। तर राज्यले निर्माण गरिदिएका मान्यताहरूभित्र रहेर, कुनै अमुक नेताले निर्माण गरिदिएको मान्यताभित्र रहेर उनीहरू घर परिवारमा बसिरहेका छन्, समाजमा बसेका छैनन् र समाजको नाममा परिवारको फाइदाको निम्ति उनीहरूले काम गरिरहेका छन्। त्यस्ताको निर्देशन मानेर तपाईँले आफ्नो समय फालिरहेको खेरले, समयको तपाईँले जुन खेर फालिरहनु भएको छ त्यसले तपाईँको सोचलाई अगाडि बढाउँदैन, न कि ती नेतृत्वहरूको तपाईँहरूलाई केवल नेतृत्वहरूले कारिन्दा बनाइरहेका छन्। यो कुरा याद गर्नुहोला। धन्यवाद।